दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ अगाडि गगनचुम्बी भवनहरू, जुन 6-7 तलाका भवनहरू काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गामा बनेको भन्दै यहाँ 35 दिने सूचना दिइरहेको छ। अहिले हामीले तपाईँलाई देखाइरहेका छौँ, यहाँ माइकिङ भइरहेको छ। धोबी खोला नजिकै अथवा यो मदन भण्डारी कलेज नजिकै बनेका दुईवटा ठुला ठुला घर र अर्को एउटा आधी घर गरेर साढे दुईवटा घर चाहिँ यहाँ सार्वजनिक जग्गामा यो घरहरू बनेको भनेर अहिले यहाँ धमाधम यहाँ माइकिङ गरिरहेको छ। यदि उहाँहरूले अटेर गरेको खण्डमा भोलि डोजर पनि चल्न सक्छ भनेर काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सदस्य सतीशलाल तण्डुकारले भनिरहनु भएको छ।
अग्ला अग्ला हेर्दैखेरि दरबार जस्ता घरहरू अब ढल्छन्।
कानुनमा प्रक्रियामा जाने हो। उहाँहरूले अब कानुन प्रक्रिया अनुसारले ल्यायो भने अब यो माथिको कुरा हो। पछि अब उहाँहरूले जुन उहाँहरूको प्रमाण पुगेन भने अब सेभेन ढल्छ।
सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घरहरू 35 दिनभित्रमा खाली गर्नको लागि काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। अन्यथा कानुन बमोजिम कारवाही गरिने बेहोरा समेत जानकारी गराउँछौँ।
नगरपालिकाले जुन 35 दिने अल्टिमेटम छ त्यो एउटा अहिले माइकिङ गरेको छ, अब के भन्नुहुन्छ?
त्यो उसो गलत हो नि। अब सर्वोच्च अदालतको फैसला नमान्नु त गलत हो नि त।
ऊ पनि त डकुमेन्ट लिएर आएको छ, अख्तियारबाट निर्देशन आएको छ महानगरपालिकालाई।
डकुमेन्ट उसको डकुमेन्ट कति गलत छ भन्ने कुरो पनि त बुझ्नु पऱ्यो नि त। अख्तियारले चाहिँ यदि जग्गा चाहिँ यो चाहिँ नेपाल सरकारको हो भने अख्तियारले हामीलाई पो मुद्दा चलाउनु पर्थ्यो त, रोक्का गर्नु पर्थ्यो, मुद्दा चलाउनु पर्थ्यो, हामीलाई प्रमाणले पेस गर भन्नु पर्थ्यो। सिधै आएर चाहिँ भित्रभित्र बसेर चाहिँ यो नेपाल सरकारको जग्गा भनेर हामीसँग चाहिँ सबै प्रमाण हुँदाहुँदै हामीलाई कुनै पत्र केही कतै केही आएको छैन, पत्रिकामा कहीँ केही आएको छैन, अहिलेसम्म थाहै छैन।
अहिलेसम्म अख्तियारले तपाईँहरूलाई पत्र चिठी
जब चिन आयो अनि थाहा पाएँ हामी, त्यसपछि हामी अदालतमा गयौँ।
के घरै जाने भयो त? छ तला घरै तपाईँको?
यो चाहिँ मेरो साथी घर हो होइन, उसको पनि स्टे अर्डर छ, यता पनि स्टे अर्डर छ हाम्रो, तर सबै एउटै स्रोत एउटै हो हाम्रो खरिदको स्रोत चाहिँ एउटै हो।
ए हजुर,
त्यो किताब धेरै माथिदेखि आएको छ, सबै स्रोत छ हामी।
क्रस गरेर तिनवटा घर चाहिँ पर्ने भयो क्या, ठुल्ठुलो घरहरू चाहिँ तिनवटा पर्ने।
हामीसँग लाल पूर्जा बकैदा छ होइन।
हो।
यो पहिला दुईचोटिसम्म अदालतले फेरि फैसला गरेर हाम्रै नाममा गरेको पनि छ। अब यो अहिले चाहिँ यो के भइरहेको खै,
अनि घर लिँदाखेरि तपाईँहरूले सस्तोमा पारेर लिनुभयो कि विवादास्पद हो भन्ने थाहा थिएन?
त्यस्तो केही होइन सर। हामीले बकैदा यहाँ चलेको रेट अनुसार लिएको होइन, त्यस्तो केही पनि होइन।
हजुर
सबै प्रमाणहरू हामीसँग छन्। हामी अख्तियारमा गयौँ,
अनि स्टे अर्डर पनि लिएर आएको छौँ हामीले यहाँ।
अख्तियारले त यहीँ चिठी पठाएको छ होइन दाइ?
यहाँ छ, यहाँ यसमा छ
अदालतमा पनि गएर आइसक्यो हो।
अख्तियारको छ होइन। अनि त्यसो हामीले यसरी नेपाल सरकार भने तपाईँको नम्बर कुन भने यो 311 380 यसरी आउँछ क्या, हामीलाई नेपाल सरकार भनेर आउँछ क्या यहाँ।
हजुर।
हजुर
नेपाल सरकार नाममा भएपछि सार्वजनिक भयो।
हजुर
यो पूर्जाहरू पनि उसले दिएको ठाउँमा अब त्यही भनेर दिइराखेको छ।
हजुर।
311 भनेको के छ यहाँ? नेपाल सरकार छ होइन। त्यसपछि आयो 312, 312 के छ यहाँ? के छ? नेपाल सरकार। यो पनि 312 नेपाल सरकार छ होइन।
काठमाडौँ महानगरको डोजर यहाँ आउँछ भन्दैछ नि त।
त्यो त हामी गर्नै पर्छ, त्यो महानगरको डोजर आउनै पर्दैन। हामी यो फैसला भएको भोलिपल्टदेखि हामी आफ्नो बन्दोबस्त गरिहाल्छौँ।
हस् हस्।
यीहरू चाहिँ नि सबै अतिक्रमण गरेको यो नेपाल सरकारको नाममा देख्न आयो।
नम्बर ए यी घरहरू यहाँ मात्रै हेरेर भएन, यहाँ त काली लाग्दो छ।
हजुर एकदमै यो हेर्नु न, यस्तो
यति ठुल्ठुला बिल्डिङ छन् सर। आमामा।
हेर्नु न, यस्तो ठुल्ठुलो छ। अब कसरी बन्यो कसरी बनायो उहाँहरूले जानु होला होइन।
हजुर
अब हामीले त कानुनलाई टेकेर जुन अख्तियारबाट आएको चिठीलाई हामीले त कानुनले टेकेर गर्दाखेरि जुन अख्तियारले मागेको चिज हामीले मागेर हेर्दाखेरि चाहिँ यो चाहिँ नि अहिले यो हामीसँग चाहिँ यहाँ भित्र हेऱ्यो भने यो सबै यो जति पनि किता नम्बर छ यसमा चाहिँ नि सबै नेपाल सरकार लेखिरहेको छ क्या। पूर्जा हामीले पूर्जै लिएर आएको छौँ क्या, सबै नेपाल सरकारकै नाममा छ क्या सबै।
हजुर हजुर हजुर। कि फेरि यत्रो कलेज पनि छ त मदन भण्डारी।
अब यसो पनि हामीले बुझ्दाखेरि यो चाहिँ नि पहिला अब मन्त्री परिषदैबाट पास गरेर निर्णय गरेर क्याबिनेटबाटै निर्णय गरेर यो पनि हुन त यो पनि सबै खोला छिरेको जग्गा हो।
हो।
यसलाई चाहिँ नि मन्त्री परिषदबाटै क्याबिनेटबाट निर्णय गरेर कलेजको लागि दिएको भन्ने चाहिँ नि यो पनि हामीले हेर्दा छौँ, यो पनि हामीले खोज खज गर्दैछौँ र हामीले के बुझ्न आइरहेको छौँ भने यो चाहिँ नि मन्त्री परिषदबाटै के के प्रमाण ल्याउनुहुन्छ उहाँले छन्, प्रमाण छ भने ठिक छ, प्रमाण छैन भने हामी चाहिँ नि यसलाई चाहिँ नि 35 दिनभित्र चाहिँ नि भत्काउने अथवा महानगरले लिने कि के भन्ने एउटा निर्णयको साथ आउँछ हामी।
ए।
यो हामीले लाल पूर्जा पनि लिएका छौँ, सबै कुरा पहिला नगरपालिकाले गर्यो, अहिले चाहिँ काठमाडौँ महानगर अथवा अख्तियार कुनै पनि निकायले हामीमाथि चाहिँ अन्याय गरेको भन्ने उहाँहरूको आरोप पनि छ तपाईँहरूलाई।
अनि अन्याय गरेको यस्तो त हामीले प्रमाण बोल्ने हो, हामीले एउटा सबै हेर्ने हो। हामी त बिना प्रमाण त हामी आउँदैनौँ, हाम्रो पनि ओडामा धेरै काम छ होइन। यतिकै हामी त बिना प्रमाण त हामी त उहाँहरूसँग के दुश्मन छ र हाम्रो?
अब यो गगनचुम्बी घर चाहिँ कतिवटा ढल्छन् यहाँबाट?
हामीलाई पनि यहाँ थुप्रै छन् यस्तो के अरे धेरै घरहरू छन् यहाँ पर्ने। अब हामीले क्रमशः यो निकाल्दै जानेछौँ, फाइल खोटाल्दै जानेछौँ। जुन त्यहाँ उहाँहरूले अख्तियारबाट पनि पठाएर छ हामीलाई, ती किता नम्बर हामी खोज्दै जानेछौँ। त्यसले पठाएको चाहिँ हामीले यो किता नम्बर खोज्दाखेरि नेपाल सरकारको देख्न आएर आज हामी यो चाहिँ सूचना मात्रै दिन आएको। आज हामी
आज चाहिँ ठ्याक्कै कतिवटा घर चाहिँ यहाँ तपाईँहरूले कतिवटा किता भनौँ, अब यो चाहिँ सार्वजनिक नेपाल सरकारको भन्दै आउनु भएको छ, कतिवटा जति चाहिँ अब यो सूचना दिँदै हुनुहुन्छ?
दुई ठुल्ठुलो दुईवटा, अर्को एउटा पल्लो भनेपछि दुईवटा र आधी जति बनाउँछ।
मैले किन्दा म चौथो तहमा छु मैले, होइन,
ए
चौथो तहमा,
चौथो तहमा किनेको
कति सालमा किन्नुभयो सर?
हजुर।
मैले 57 सालमा किनेको।
ए यो घर कहिले बनेको?
यो घर बनेको त 65-66 सालतिर बनेको, पछि बन्यो 57 सालमा गऱ्यो, त्यही 65 सालमा सुरु गरेको, टाइम 3-4 वर्ष लाग्यो है।
पछि बन्यो। 65 कि 66 ठ्याक्कै भन्नुहोस् त। ए त्यति बेला तपाईँहरूले बकाइदा नक्सा लिएरै?
नक्सा लिएर निर्माण सम्पन्न सबै कुरो छ, सबै फर्मालिटी सबै पुरा छ, कहीँ केही केही छैन।
हजुर
मालपोत तिर्नेदेखि लिएर पास गर्ने किता कार्ड भएको सबै छ है।
हजुर हो।
अब तपाईँको केस मैले जहाँसम्म यसको इतिहास के छ भने 11 सालदेखि त्यो बेखालाल श्रेष्ठ भन्ने भोगचलन गर्दै आएको जग्गा हो यो।
यसको इतिहास के रहेछ त जग्गाको? चलो। ए
अनि फर्स्ट नापी 21 सालमा भयो, भूमि सर आयो होइन।
हजुर
21 सालमा जुन बेला नापी थियो त्यतिखेर खोला चाहिँ सरेर आएको थियो।
हजुर
उसको जग्गा उसको 6 रोपनी चान्चुन जग्गामा 3 रोपनी पछाडिको भाग, 3 रोपनी अगाडिको भागमा चाहिँ खोला बसेको थियो। यो मदन भण्डारी साइडबाट खोला बग्थ्यो अरे त्यतिखेर।
ए
अनि उसले हामी बसेको जुन यो घरमा खोला त्यसरी बगेको बेलामा नापी भयो, हो नापी भयो होइन।
पुरानो खोला यता थियो, अहिले यता आयो। हो।
खोला सरेर यता आउँदाखेरि त्यतिखेर चाहिँ उसले नापी गर्दा खोला देख्यो, नापीले खोला भनेर गर्यो। पछि 37 सालमा फेरि नापी हुँदाखेरि खोला सरेर खोला चाहिँ सरिसकेपछि उसले आफ्नो प्रमाण देखाएर यो जग्गा चाहिँ मेरो हो भनेर उसले चाहिँ नापीमा जाँदाखेरि सही सही सबै प्रमाणहरू उसले चाहिँ राष्ट्र ब्याङ्कमा बुझाएको, धरोटी बुझाएको, पैसा तिरेको सबै कागज दिएपछि अनि नापीले सबै जाँचेपछि सापेपछि उसको 6 रोपनी चान्चुन जग्गामा नाप्दाखेरि 3 रोपनी पछाडि पुग्यो, अगाडि 3 रोपनी नपुगेपछि नापीले त्यो उसलाई दियो। त्यसपछि ऊ हो कि होइन भन्ने कुरो चाहिँ उसले भोगचलन गर्दा यहाँ कुनै एकजना व्यक्तिले फेरि यही 10 नम्बर वडाको मान्छेले फेरि के भने यो सार्वजनिक जग्गामा यसरी चाहिँ उसले चाहिँ अधिग्रहण गर्यो भनेर चाहिँ उजुरी पर्यो जिल्ला अदालतमा। उजुरी गर्दा पर्दाखेरि त्यो मान्छे जसले उजुरी गरेको त्यो मान्छेको दाबी नपुगेको त्यो मान्छे मुद्दा हार्यो। त्यसपछि ऊ पुनरावेदन गएन। त्यसपछि पुनरावेदन नगएपछि त्यो जग्गा फेरि तपाईँको चाहिँ के भने अब सार्वजनिक होइन भनेर अदालतले फैसला गरिदियो। त्यसपछि अनि फेरि पछि मालपोतको के एउटा समितिले चाहिँ उसको मालपोतहरू चाहिँ के के रोका गरिदिएको थियो, यस्तो कन्फ्युजन भएर जस्तो वडा अहिले कन्फ्युजन हुन्छ, त्यसरी कन्फ्युजन हुँदा रोका गर्दा फेरि 52 सालमा सर्वोच्चले अदालत गरेर उसको यो सबै बदल गरिदियो, उसलाई सबै मालपोत तिर्ने सबै चिज खुला गरिदियो।
हो।
त्यसरी चल्दै आएपछि हामीले पछि मैले 57 सालमा किनेँ, 50 सालमा अर्कोले, 50 सालपछि अर्कोले किने, अर्कोले किने गर्दा म 57 सालमा किनेको।
हजुर
पहिले यो जग्गा 50 नम्बर किता, 42 नम्बरबाट किता सुरु हुन्छ, त्यसपछि 50 हुन्छ, त्यसपछि 176 कति किता छ, त्यसपछि 279 किता हुन्छ।
हो।
त्यो 279 किता काट भएर पछि हामी 311 12 भएर आएको।
भनेको किता काट गरेर चेन्ज भयो। ए
त्यसरी हामी पाँचौँ तहमा आउँछ क्या किता चाहिँ।
हो
त्यो प्रमाण सबै हामीले अदालतले पेस गरेको छौँ।
35 दिनभित्रमा उहाँहरूले खाली नगरे के गर्नुहुन्छ त?
उहाँहरूले खाली नगरे उहाँहरूले प्रमाण लिएर आउनु पऱ्यो। अब उहाँहरूसँग केही छैन, प्रमाण छैन, उहाँहरूले कसरी लिनुभयो अब त्यो हामीले आएर केही कुरा होला नि त त्यहाँ उहाँहरूसँग कसरी पूर्जा बन्यो। जस्तो यो खाली जग्गा यहाँ पनि अगाडि देख्नुभएको छ, उहाँहरूको पनि एकजनाको 4 आना जग्गा थियो, त्यो पनि नेपाल सरकारकै भएर अहिले हाम्रो पार्क बनाउनलाई यो कम्पाउन्ड लगाइरहेको छौँ। यहाँ पनि थियो टहरा, उहाँको पनि पूर्जा छ।
अब यो अख्तियारले पत्र पठाउनु बित्तिकै अख्तियारले चाहिँ तपाईँहरूलाई फाइल दिनु बित्तिकै तपाईँहरू यहाँ आउनु भएको छ। अब यस्तै यो खोला मिचिएका अग्ला अग्ला घर त यहाँ धेरै छन्, सबै ठाउँमा जानुहुन्छ कि यो आग्रह पूर्वाग्रह केही छ जस्तो छ तपाईँहरूको?
होइन, हामी सबै ठाउँमा जान्छौँ। यो क्रमशः अब तपाईँले हिजो गोपी कृष्ण नि अर्को पनि हाम्रो ऊ आइसक्यो, यो अब उहाँहरू पनि एउटा लागिराख्नु भएको छ। काठमाडौँ महानगर मात्र नलागिकन अहिले त हिजो देख्नुभयो नि तपाईँहरूले होइन, यो खोला छेउको त भट्काउनु त अर्को पनि आइसक्यो नि। अब जस्तो अब हामीलाई नै अख्तियारबाट आएपछि हामीलाई नै उ गरी उहाँहरूसँग पनि हामी सहकार्य गर्छौँ। यो चिजहरू कसरी जाने के गर्ने भनेर हामीसँग उहाँहरूले पनि सहकार्य गर्नु होला, हामी पनि उहाँहरूसँग सहकार्य गरेर यसलाई चाहिँ नि कसरी जाने भन्ने एउटा चाहिँ नि निष्कर्षमा लाग्नुलाई एउटा चाहिँ नि हामी लाग्छौँ हामी।
यो अग्ला अग्ला गगनचुम्बी घरहरू भत्काएर उठीबास बनाउने भन्दा पनि यो पहिला पहिला सेटिङमा पैसा खाएर घुसमा चाहिँ काम गर्नेहरूलाई कारवाही गर्नुहुन्छ कि हुन्न तपाईँहरू? अब यो महानगरले नै पहिला त सबै पास गरेको होला, महानगरले नै गरेको होला यो प्रक्रिया पुरा त।
हो यो अब यो चाहिँ नि उहाँहरू जानु पऱ्यो क्या।
जनताहरू यो भन्दैछन् जसले गर्यो उसलाई पनि कारवाही गर्नु पर्यो।
हो ठिक छ, हो हामी पनि त्यसमा साथ दिन्छौँ। उहाँले भन्नु पऱ्यो कि यति यहाँ पैसा खाएर गरेको चिज यो ठाउँमा यतिखेर यो गर्यो भनेर उहाँहरूले अब उहाँहरूले गर्नु पऱ्यो नि त। हामीले त खोज्न सक्दैनौँ, उहाँहरूले पास गर्दाखेरि हामी थिएनौँ। कुन मालपोतमा कति पैसा खायो, कहाँ कसले मिलायो, कसरी सेटिङ भयो, त्यो त अब उहाँहरूले खोटाल्नु पऱ्यो नि त ती कुराहरू त।
प्रमाणसहित आउनु पर्यो कुन समयमा।
हो। त्यति बेला यो किन्दाखेरि यो विवादास्पद रहेछ भन्ने तपाईँलाई फिल थियो? जग्गा केही थिएन, चलन चल्तीकै भावमा किन्नुभयो।
त्यस केही थिएन, हामी नापीमा गयो किता काट गरिदियो, चलन चलन किन्यो, नापीमा गयो किता काट गरिदियो, मालपोत रजिस्ट्रेसन गरिदियो।
हजुर।
अब हामीलाई के थाहा अब यो के हो कसो भने खोला पसेको थियो, खोला पसे तापनि खोला सरिसकेपछि त कानुनमा के छ भनेदेखि त्यो जग्गा उसकै हुन्छ, जसको जग्गा हो त्यो जग्गा पछि उसले पाउँछ, त्यही हो। उसले पनि प्रमाण नभएको त पक्कै जग्गा पाएको होइन होला, नभए त मदन भण्डारी कलेज बसेको जग्गा पनि त उसले लिन्थ्यो होला नि त नि, होइन?
तर अब यसो
भूमाफिया हो भनेदेखि त, तर उसले त्यो त लिनु सकेन, आफ्नो मात्रै लियो।
हजुर, यताको पार्कको कुरा के हो त?
यही हो कुरा। यो सबै यो पार्क हामीलाई थाहा छैन होइन, यो थाहा छैन कसरी खोला बगेको थाहा छैन।
यो पार्क के छ थाहा छैन।
हामीले चाहिँ अब हामीले पछि खोज्दै जाँदा सबै प्रमाणहरू हामीले भेटायौँ, त्यो अनुसार हामी चाहिँ नि अलि अदालतमा जाँदा अदालतले हामीलाई अब सजिलोसँगले चाहिँ मुद्दा हाम्रो दर्ता गरिदियो। उसले अब यो स्टे अर्डर दियो, होइन स्टे अर्डर छ हाम्रो, यो अलिक केही नगर्ने भने फैसला नभएपछि केही नगर्नु, स्टे अर्डर हो, फैसला भएको छैन, छैन।
अहिले विचाराधीन छ सर, के के हो यो? सर्वोच्च स्टे अर्डर मात्रै हो, पूर्ण फैसला आएको छैन। ए।
अब फैसला नभएको यो केही पनि हुँदैन, भन्न सकिँदैन अहिले।